अख्तियारमा परेको उजुरीका कारण क्याफेमा रूपान्तरण गर्न लागिएको पार्कलाई विराटनगर महानगरपालिकाले अन्ततः पार्किङ स्थल बनाएको छ। विराटनगर 9 मेन रोड स्थित बी प्लटलाई महानगरले सवारी साधनका लागि पार्किङ स्थल बनाएको हो। यसअघि सो स्थानमा ओपन स्पेसको अवधारणा सहित सार्वजनिक शौचालय सहितको ग्रीन पार्क बनाउने योजना थियो। त्यसका लागि बी प्लटमा आवश्यक केही संरचनाहरू पनि निर्माण भइसकेका छन्। तर अख्तियारमा परेको उजुरीका कारण पार्क निर्माण सम्भव नभएपछि पछिल्लो पटक महानगरले त्यसलाई क्याफेमा रूपान्तरण गर्ने योजना समेत अघि सारेको थियो। पार्कको 80% निर्माण कार्य सम्पन्न भएर ब्युटिफिकेसन र फिनिसिङको काम मात्र बाँकी हुँदा निर्मित संरचना भत्काएर 2079 साउनतिर महानगरले त्यसलाई क्याफेमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। बी प्लटसँगै उत्तरपट्टि रहेको ए प्लटमा मल्टी स्टोरेज स्मार्ट पार्किङ निर्माण हुने भएपछि सोहीसँग जोडेर महानगरले क्याफे निर्माणको प्रक्रिया अघि बढाएको थियो। त्यसका लागि महानगरले प्राधिकरणलाई जिम्मा दिएर परियोजना अध्ययनको काम समेत गरेको थियो। तर हाल उक्त योजनालाई समेत थाती राखेर महानगरले बी प्लटलाई पार्किङ स्थल बनाएको छ। वडा नम्बर 9 को कार्यालयका अनुसार बी प्लटलाई अस्थायी रूपमा पार्किङ स्थल बनाइएको हो। महानगरको योजना अनुसार त्यहाँ ग्रीन पार्क नै निर्माण गर्ने योजना छ। अख्तियारमा परेको उजुरीका कारण निर्माणमा ढिलाइ भए पनि अबको केही दिनमै पार्कको काम सुरु हुने वडा नम्बर 9 का वडाध्यक्ष विश्वनाथ भगतले बताए।
एक महिना जति अगाडि हाम्रो अख्तियारबाट उहाँहरू आउनुभएको थियो, उहाँहरूले सब नापजोख गरेर जानुभएको छ। अब यो चाँडै नै यो 15-20 दिनमै उहाँ पत्र हामीलाई आइहाल्छ, यसमा के छ के छैन, काम गर्ने सुचारू गर्नु भनेर। या उहाँहरूको मार्फत रोकेको छैन, तर अब पेमेन्टै नगरिकन हामी उपभोक्ता समितिले काम गराउँदाखेरि पेमेन्ट गर्दैन भने त कोही पनि गराउँदैन। यो उपभोक्ता समिति मार्फतै काम भएको हो। अब यसलाई अब जबसम्म पत्र आउँदैन, छिनोफिनो हुँदैन, तबसम्म यो रोकेको रोकै भयो। अब यो 15 दिन या 20 दिनभित्र, बढीभन्दा बढी एक महिनाभित्रै हामीले पत्र अख्तियारबाट आइहाल्छ केही न केही।
2076 साल असार 17 गते कुल 83,81,267 रुपियाँको लागतमा महानगरले सहरको कोर एरियामा पार्क निर्माणको काम सुरु गरेको थियो। प्रदेश सरकारको 48 लाख, महानगरको 29,96,267 र उपभोक्ता समितिको 5,85,000 रुपियाँको लागतमा पार्क निर्माण गर्ने सम्झौता थियो। तर खर्च गर्न नसकेर बजेट फ्रिज भएपछि पार्क निर्माण अल्पत्र पर्यो। पछि स्थानीयले पनि गुणस्तरहीन काम गरेको भन्दै अख्तियारमा मुद्दा हालेपछि हुँदै गरेको काम पनि रोकियो। पार्क निर्माणको ठेक्का पाएको उपभोक्ता समितिलाई भने 2076 साल असोज 29 गते नै महानगरपालिकाले निर्माण कार्य बापतको 18,11,568 रुपैयाँ भुक्तानी गरिसकेको छ। हाम्रो विराटनगर डटकमका लागि एलिसा रायमाझी, विराटनगर।